पुगेन। प्लिज लेडिजहरू।
गुड मर्निङ, नमस्कार। म राधिका घिमिरे, मेरो पेसाले म लको स्टुडेन्ट हो। म सरले भनिहाल्नुभयो नेपालको फर्स्ट लेडी क्राउन। म एटलिस्ट अहिले पनि पढ्दैछु। म यो हेल्दी लिभिङमा चाहिँ स्टार्टिङ फेजदेखि नै छु। आज म यही इन्डस्ट्रीबाट दुईवटा कन्ट्री पनि घुमेर आएँ। पढ्दै गर्दै गर्दा यहाँ कस्तो अचम्मको बिजनेस यहाँ देख्नुभयो। आज कति धेरै नयाँ हुनुहुन्छ, सुन्नुभयो स्टार्टिङ फेजदेखि नै आज 8% होइन, bronze director, silver director, gold director, star director, diamond director, crown, त्योभन्दा एभब हुनुहुन्छ। सबैले भनिराख्दा सुन्नुभयो होला, यो कम्पनीमा, यो इन्डस्ट्रीमा, यो प्लेटफर्ममा कुनै पनि क्वालिफिकेसन चाहिँदैन। मैले यहाँलाई फेरि म पढ्दै गरेको भन्दा अन्यथा नसोच्नु होला, तर पढेको मान्छेले पनि हामी जागिर खानको लागि विभिन्न डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ, विभिन्न क्वालिफिकेसन, एक्सपिरियन्स खोजिरहेको हुन्छ। यो हामीलाई सबैलाई यथावत नै छ। तर यो इन्डस्ट्री यस्तो इन्डस्ट्री हो कहाँ कसैले पनि केही खोज्दैन, मात्र तपाईँलाई के खोज्छ के सोध्छ भन्दा what is your dream, तपाईँको इच्छा के छ, तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँको सपना के छ भनेर मात्रै सोध्छ, अरू केही पनि सोच्दैन। त्यो हुनाले यो इन्डस्ट्रीमा सबैजनालाई समान अवसर छ। त्यसै गरी मैले पनि यो अवसर पाएको थिएँ विगत केही वर्ष अगाडिदेखि। जुन दिनदेखि मैले यो इन्डस्ट्रीलाई बुझ्ने मौका पाएँ, त्यसपछि मैले रिसर्च गर्नै मलाई 6 महिना लाग्यो, किनकि मैले धेरै योभन्दा पहिला सुनेको थिइनँ डाइरेक्ट सेलिङको बारेमा। Direct selling, what is the direct selling भन्ने नै थाहा थिएन। म एकदम अननोन थिएँ, मात्र स्टुडेन्ट, मलाई केही पनि थाहा नभएको हुनाले यो कस्तो रहेछ के रहेछ, तीमाथि लको स्टुडेन्ट भएको कारणले मैले अलि धेरै बुझ्ने मौका पाएँ। अनि रिसर्च गर्दै गर्दाखेरि हामीले वर्ल्डमा हेर्दाखेरि चाहिँ डाइरेक्ट सेलिङ एकदम धेरै अगाडि रहेछ। आज विश्वमा हजुरको 1940देखि सुरु भएको डाइरेक्ट सेलिङ आज नेपालमा लगभग 80-90 वर्षपछि आउँदा पनि अझै हामी अनभिज्ञ छौँ भने अब हामीले भोलिको दिनमा के गर्ने त, होइन? हामी जस्तो युवाले के गर्न सकेनौँ भने कसले गर्छ त? अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने हिसाबले मैले चाहिँ बुझेर त्यसपछि 6 महिनापछिबाट स्टार्ट गरेँ। स्टार्टिङमा त म एउटा जब गर्दै गरेको, पढ्दै जब गर्दै गरेको म ब्याङ्कमा थिएँ। त्यसपछि मैले यसलाई निकाल्ने मौका पाएँ, राम्रोसँग बुझेँ। त्यसपछि मैले ब्याङ्कको जागिरै क्विट गरिदिएँ। त्यसपछि म स्टार्टिङ फेजदेखि नै यति गहिरेर लागेँ कि यति लागेँ, आज धेरैजना हुनुहुन्छ। म आज यो स्टेजमा मेरो नाम यसरी परिचय गर्न जानको लागि अथवा गइरहेको छु, त्यसको जुन श्रेय चाहिँ मेरो सम्पूर्ण टिमलाई जान्छ, किनकि यो इन्डस्ट्री भनेको टिमवर्क हो। जति नै पढे लेखेको, जति नै धनी, जतिकै जेसुकै भए पनि यहाँ टिमवर्क बिना केही सम्भव छैन। त्यही हुनाले टिमवर्क राम्रो हुनुपर्छ। आज यो इन्डस्ट्रीमा म जुन लेभलमा छु त्यो लेभलमा पुग्नको लागि मेरो सम्पूर्ण आदरणीय इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। उहाँहरूप्रति म सधैँ आभारी छु। त्यसै गरी आज यो इन्डस्ट्रीमा मलाई जोड्नुहुने मेरो स्पोन्सर अफलाइन हुनुहुन्छ। आज उहाँ हुनुहुन्न इन्डस्ट्रीमा, म छु, तर मेरो नामले उहाँलाई बार बार म जहाँ हुनुहुन्छ उहाँलाई चाहिँ म बिहान बिहान जहिले पनि उहाँलाई एकदमै सम्मान गर्छु, एकदमै आभार प्रकट गर्छु उहाँप्रति, किनकि यो इन्डस्ट्रीमा मैले बुझेको थिइनँ, उहाँले ल्याएर मलाई यस इन्डस्ट्रीमा चाहिँ इङ्गेज गराइदिनु भयो, जोडिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। आज स्टेजबाट पनि उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी काम गर्ने क्रममा, यो इन्डस्ट्रीमा काम गर्ने क्रममा मलाई डाइरेक्ट रूपमा, इन्डाइरेक्ट रूपमा मलाई हेल्प गर्ने, सहयोग गर्ने, गर्नुपर्छ तपाईँ जस्तो मान्छे भनेर धेरै हौसला दिने विभिन्न अपलाइनहरू हुनुहुन्छ। उहाँलाई म सबैको नाम लिन त सम्भव छैन, धेरै हुनुहुन्छ, तर उहाँको नाम नलिकन बस्न सक्दिनँ। जस्तै भूमिराज उपाध्याय सर हुनुहुन्छ, उहाँले हरदम मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। त्यसै गरी विकास सर हुनुहुन्छ, त्यसै गरी लोकेन्द्र सर हुनुहुन्छ, अनि हाम्रो जुन लभ लाइन हुनुहुन्छ हाम्रो शेर्पा सर, उहाँले धेरै नै मलाई ल सक्नुहुन्छ म्याम, सक्नुहुन्छ, गर्नुपर्छ, सँगै बढ्नुपर्छ भन्नुहुन्थ्यो र उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो यो इन्डस्ट्री जुन नेपालमा ल्याउनु हुने हाम्रो आदरणीय गुरु, हाम्रो एमडी, जुन नेपालको हिरो भन्न चाहन्छु, एक्टिङको हिरो नभइकन एकदम रियल हिरो हुनुहुन्छ मिस्टर हाम्रो टेम्पा, डाक्टर टेम्पा सर, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको नाम लिँदा नै एकदमै गर्व फिल हुन्छ। आज यो इन्डस्ट्री उहाँले ल्याउनु भएर आज हामी यहाँसम्म आइपुग्यौँ। यदि उहाँ हुनुहुन्थेन भने हामी तपाईँ कहाँ, म कहाँ, उहाँ कहाँ, कसैले कसैलाई चिन्ने मौका आउने।